केरा खाउला।
यो 10 रुपियाँ गोटा, यो 10 रुपियाँ गोटा, यो 20को तिनवटा, अनि यो अलिक यस्तो 25को तिनवटा।
ए साइजको पो हुँदो रहेछ त है।
त्यसरी
आयो खोर्सानी, आयो आयो खोर्सानी, ए 200 300 रुपियाँ किलो, छानी छानी 300 रुपियाँ किलो, ए 300 रुपियाँ किलो। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज चाहिँ हामी के गर्दैछौँ त? आज हामी के गर्दैछौँ भन्दाखेरिमा चाहिँ होइन, म चाहिँ कहाँ आएर यो भिडियो सुरु गर्दैछु भने हाम्रो नानाकोमा आएको छु। अनि आज चाहिँ अब घर गाउँतिर के गर्ने के गर्ने कसो गर्ने कसो गर्ने भयो, अनि यता नानाहरूकोतिर गएको।
यो हाल्नुहोस् के, यो हाल्नुहोस् के,
अनि यस्तो पनि नखाने कुरा हुन्छ त नि, घरमै पाएको।
बोटामा पाएको बजार लानु पर्यो भनेको भोलि ए बजार लानु पर्यो भनेको त सब सरहरूले लैगयो खकाङ्गी लैगयो।
ओहो, किनेर
अँ 600को लाग्यो उनीहरूले 5 रुपियाँको खायो।
5 रुपियाँको छ। 5 10 15 20 25 30 40 50 60 70 80 90 100।
त्यो तँलाई राखिदिएको त्यति दिक्तेलाई 10 रुपियाँ पैसा छ अरे है।
यो आमामा अस्ति हाम्रो घरमा त्यसो सित्तैमा दिइपठाएछ त।
अँ 10 रुपियाँ पैसा
त्यो अर्को त्यो के केरा अरे, जाजी जस्तो केरा क्या, अँ अँ हाइब्रिड 700मा अरे।
दिएको त्यो हाइब्रिड नपकाइकन कहाँ मलाई पनि दियो भने त्यो मेरो घरदेखि लगेको बेच्यो होइन अरे।
अँ अनि त्यो त 10 रुपियाँ त्यो कोसा जान्थ्यो।
यो दिक्तेलाई मैले त्यसरी झरेको केराको भाउ ठुलो छ अरे र लानु पऱ्यो भनेको अब आयो त छ नि
5 10 15 20 25 30 40 50 60, ए 5 10 15 20 25 30 35 40 45 50 55 60 65 70 80, 80 रुपियाँको केरा।
70 80
अब यो केरा खाँदै खाँदै आज हामी के गर्छौँ त नानासँग?
पानी पुग्नु आँट्यो
आज चाहिँ नाना र भाइ भएर नानाको करेसा बारीतिर जाँदैछौँ। आज नानाको करेसा बारीमा चाहिँ हामी के गर्दैछौँ त? आज शुक्रबार नि त, अनि शुक्रबार भोलि अब शनिबारको लागि व्यापार टिप्नु जाँदैछौँ।
उति
अब यो केरा पनि बेच्न लानुहुन्छ अरे भोलि लानु चाहिँ। अब यो केरा खाँदै खाँदै हामी चाहिँ के गर्दैछौँ त? अझै व्यापार टिप्नु जाँदैछौँ खोज्नु। केरा पनि लाने भोलि?
नानी आधी अहिले भरे देखाउँछु नि तँलाई।
ए ल ल ल, यो केरा चाहिँ आज खाँदै खाँदै भनेपछि त हाम्रो घरमा त त्यो 10 रुपियाँ कोसा जान्थ्यो, त्यो त नभए त हाम्रो त केरा त पकाएर बेच्दाखेरि त लगभग लगभग 2500 3000 जति केरा पो थियो रहेछ त।
त्यो केरा त कसलाई दिएको त्यो चाहिँ?
खोइ उ त्यहाँ को कटुवाला रे?
हाम्रो पनि 3000 बहिनीले गनेको थियो।
अँ
अनि भरे त अनि अब सरहरू अब उनीहरूलाई नै पढाउने सरहरू नदेखि अन्त के छ हेर्न खोर्सानी छैन हौ ताता छैन परदेखि उगार त कति भएको रहेछ
ए ओहो, हामी चाहिँ करेसा बारीमा आइसकियो। अब सुन फलाउने भनेको चाहिँ यो हो। अब हेर त बेलैमा मेहनत गरेको फल चाहिँ यो अस्ति अस्ति त 1200-1300 रुपियाँ किलो थियो अरे नि त, अहिले
मरेर के 1200
त घटेर कतिमा 250
अहिले अहिले फेरि भाउ आएको छ अरे खोर्सानी मरेर।
फेरि।
अँ 300 रुपियाँ किलो फेरि
ए 300 पनि राम्रै हो त है।
अहिले। अँ
भनेपछि यहाँ ए एक गोरै रहेछ ल, झप्पपप्प खोर्सानी खोर्सानी छ है। अब मलाई चाहिँ अलिक भोक भोक पनि लागिरहेछ, पहिले केरा खाउँ यार। अब केरा खाउँ अनि एकछिन म पनि टिप्नु सघाउँछु यो खोर्सानी।
दिक्तेलमा चाहिँ केही नखाइस्?
निक्तेलमा एक प्लेट चाउमिन खाएँ
मोमो के अलिक
भनेपछि गाँठे त हाम्रो केरा त सित्तैमा दिएछ यार।
अलिक खानु नि मोमो नानी भन्छु, दाइले दिनुभएको भएको भन्छ, एउटा एउटा भन्छ बहिनीले खाउँ त भनेन भन्छ। ठुलो ठुलो पानी पर्छ भनेर क्या शीत पऱ्यो भनेदेखि त बर्बाद हुन्छ त्यहाँ त, के झरिजान्छ र।
त्यसो भए त हाम्रो केरा त गाँठे सित्तैमा दिएछ।
सितैमा नि त्यो झन् मिठो हुन्छ त्यो। एक आङ्ग्यो दिनु है मलाई
एक काङ्गेमा लगभग 20वटा चाहिँ थियो एउटामा।
सग्लै दिएको त्यो मिठो हुन्छ नि त्यो केरा। हाम्रो अङ्कल उता बाख्रा कता छ?
खै म त देखिनँ,
अनि हाम्रो अङ्कल त अनि बाख्रा हेर्नु जान्छ को आँखै नदेख्ने भइरहेको छ त। एउटा बाख्रा चाहिँ
माग्दै थियो नदिएको मैले त हिजो।
माग्दै थियो हिजो, रन्केर आइरहेको थियो।
त्यही त सबिनाले अगाडि दियो होला, अनि फेरि पनि माग्दै थियो के,
अँ
मैले त छैन भनिदिएको।
ए एउटा बाख्रा चाहिँ उता तिमीहरूलाई पनि छोड्ने भयो बाख्रा हेर्नु जाँदा। हिसाबको ठिक हुने है होइन। एक एक महिना त खाओस् न, पछाडि काम गर्छ म उ गर्दिनँ। एक महिना नखाएको त पैसा के हुन्छ बजारको दिनको खाना होइन।
खाओस् न यो त। अनि यसो हेरेको माते माते जस्तो देखेँ के।
अँ माथि झुल भएर आइरहेको थियो क्या, माथि हेर्नु हुन्छ नि
माते माते जस्तो देखिराखेको थिएँ। अनि त्यसपछि बुढालाई अरू बेला त आउँछ एक माना भन्छ, दिन्छु सट्टै खान्छ हिँड्छ एक माना होइन।
पाकेको मात्रै
हिजो त यसो हेरेको माथि माथि रहेको जस्तो देखेको थिएँ, सबिनाले अगाडि दियो क्यार होइन।
माथितिर थियो।
अनि फेरि पछिबाट खोइ कता गयो बाख्रा साख्रा हेर्दै थियो, अनि फेरि बाख्रा लिएर आइपुग्यो। अनि त्यसपछि एक मानाले भन्दै थियो। अनि अर्को जर्किन चाहिँ अहिले चाहिँ अर्को जर्किन लुकाइरहेको थिएँ भित्र उतापट्टि, अनि अर्को खाली जर्किन राखिरहेको थिएँ, यी छैन हल्लाइदिएर देखाइदिएको। अनि हिँडो बुढो न त के को मागिहाल्थ्यो नि।
त्यो अलिअलि हुँदा त त्यतिखेर हत्या गर्दैन, माथि चाहिँ भनेदेखि झन् हत्या गर्छ क्या, नभए त हत्या नै गर्दैन।
अँ गर्दैन होइन, अरू बेला पनि आउँछ एक मानाले त भर्छ, अनि फ्याट्ट भरिदिन्छु खान्छ, हिँडी पनि हाल्छ, फेरि धेरै बस्दैन।
अनि नकराउनु पऱ्यो भन्छु, फेरि हिजो त लास्टै हेराइ थियो नि त।
अँ इ खोर्सानी चाहिँ अब यसरी पाकिरहेछ। अहिले चाहिँ हाम्रो बजार भाउ कति छ? 300 रुपियाँ किलो छ। आज कति यसमा लगभग लगभग 8-9 केजी आउने रहेछ है।
9 किलो हुन्छ होला। अस्ति आधीको त
9 तिया 2700को व्यापार हुने भयो ल। तर साह्रो राम्रो राम्रो खोर्सानी छ है। अनि यो अहिले म पनि लिएर जाने हो, फेरि घर पनि लिएर जाने हो।
सबिना पनि भन्छको पुरा मिठो छैन खोर्सानी तेरो भन्छको।
बास्ना आउँदो रहेछ अलिअलि।
यो लोकल हो नि त, मैले घरकै राखेको नि त बिउ, यसपालि राखेको छैन, माथि घर पछाडि राख्नु पऱ्यो भनेको। खोर्सानी त मर्नु थाल्यो के,
ओहो आएको हुन्छ म पनि रोप्नु पऱ्यो है यसै।
मर्नु थाल्यो के। तिमीहरूको त्यो उ त घरमा त्यो खेतमा रोप्दा हुन्छ।
ला मैले त चुडाइ पठाइयो त।
मर्नु थाल्यो खोर्सानी त।
यहाँनिर फल्थ्यो नि त, फल चिचिला रहेछ।
अब अर्को हप्ता फेरि त्यस्तै हुन्छ
एउटै बोटमा रहेछ, कुनै कुनैमा त एक पाउ त
खोर्सानीको वेट हुँदो रहेछ नि। म त जाँठो कति पो हुन्छ जाँठो खोर्सानी भनेको त के पो।
हुन्छ नि। अस्ति पनि कति 4-5 किलो थियो।
अस्ति सबिना के अरे उसले जयकाल बेचेर ल्याइदियो त,
5 केजी थियो
पैसा पनि ल्याइदियो, उसको मासुको पनि कता। मेरो खोर्सानी यसपालि धेर गरेर अस्ति एक बोरा चामल पनि त गरेँ नि त।
होइन। यो त अनि बेलैमा रोपिराखेको काम लाग्दैन त। अब यो त मासुको तिरो भरो गर्नु यताउता निकै पो हुन्छ त।
होइन कागती पनि हुन्छ नि त फेरि, सधैँ कागती मात्रै हुन्थ्यो अनि त्यो कागती मात्रै के हल्लाउँदै लानु है भनेर खोर्सानी रोपेको त मैले।
ए भोलि चाहिँ व्यापार टन्न भयो।
केरा भएदेखि त हुन्छ र कति हुन्थ्यो हुन त केरा आधी मात्रै छ।
अब यो खोर्सानी टिपेको सघाएको चाहिँ भोलि खोर्सानी बेचेर भाइलाई कोसेली लिएर आउनु।
कसैले के ल्याइदिनु
अब के इच्छा लाग्छ यो भनेर भन्नु कहाँ हुन्छ, त्यस्तो पनि हुन्छ। चेलीहरूलाई के इच्छा लाग्छ त्यो लिएर आउने हो नि।
ल
आम्मा ल साह्रै राम्रो खोर्सानी छ, किन्नु हुने भए भन्नु है, म अलिक सस्तोमा मिलाइदिन्छु। म मार्फत आउनु भने अलिक सस्तोमा दिन्छ हाम्रो नानाले, मेरो नाम लिएर आउनु आउँदाखेरि।
हो त
लु बोक्नु
बोक्ने भनेको
टाउकोमा जुरुक्क लगाएर।
आमा कसरी बोक्नु
ए बेलैमा ऊ बेला खडेरीमा घाम पानीबाट बचाएर यत्रो बनाएपछि अहिले स्वाद लिनु पाइन्छ यसरी।
भोलि चाहिँ ढोक्रोमा हालेर म अररिएपछि अनि स्वाद लिन्छस्।
होइन, यसरी स्वाद लिनु पाइन्छ। अब अहिले चाहिँ निकै बेर लाएर हामीले खोर्सानी टिपिसकियो। अब पानी पर्नु लागेको थियो नि त, त्यही भएर भिडियो सिडियो नगरिकन टुइकी टुई टुइकी टुई सघाएको मैले पनि। अब मैले गर्दा नाना रोकिनु भएको थियो, त्यही भएर मैले पनि यहाँ सघाउनु जरुरत थियो आज। अनि खोर्सानी चाहिँ यसरी रोप्यो भने आमामा अब भोलि पैसो बजारमा लगेर च्याप च्याप समात्दाखेरि कस्तो काइदा हुन्छ त पैसासँग सार्दाखेरि
खोर्सानीको मात्र होइन, लसुनको पैसा यसपालि मैले कम्ती स्वादले पक्रियो भने त लसुनको पैसा
हो। कति रुपियाँ केजी बेच्नुभयो लसुन चाहिँ?
250 रुपियाँ केजी,
ओहो लसुन पनि रोप्यो भने त निकै रोप्नु पर्ने रहेछ है काँटेलु।
100 रुपियाँ किलोले पनि कोदो त्यति हाम्रो हुँदैन नि।
हो
एक घर लसुन रोप्यो भने नि अब 100 रुपियाँ किलोले पनि
अब कोदो जतिकै बाक्लो रोपिन्छ।
30 किलोको 30 किलो लसुनको होइन 3000 त हुन्छ नि। 100ले पनि तर 100ले जाँदैन, 150 घटीको नभएदेखि 250। र त म माथिल्लो घर गएरै लसुन रोप्ने त्यसो पोहोर त मैले एक आँगनमा त्यो रोपेको थिएँ त, के 10 किलोको 2500 बनाएको थिएँ।
ए लु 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 रोप्नु रोप्नु।
अनि अब लगेको
अब झन् केटाकेटी बढ्दैछ, सघाउने बेला नि भएको छ यिनीहरूले।
अब पछि हुँदै त पछि त अब 20 किलो जति हुन्छ, पछि रोप्ने बेलामा बेच्नु पर्यो।
लु
त्यतिखेर 300 रुपियाँ किलो हुन्छ, अहिले सस्तो छ क्या।
धान काट्ने बित्तिकै म पनि तल जोतेर लसुन रोपिदिनु पर्यो।
लसुन जाँच जहिले रोप्दा पनि फली भइहाल्छ नि होइन?
अब यो भदौमा मङ्सिरमा
त्यो धान निकाल्ने बित्तिकै चाहिँ
हाम्रो कोदो काटेपछि रोप्छु मैले कति यो गरेर वास पारेँ, अहिले भदौमा रोप्नु।
ए लु यहाँ फिजाउँ त, हरर हेरौँ, दुलो टालौँ।
भिजा भिजा त्यो दुलो नटाल्न,
लु हरर खनाउनु।
छान्नु पनि पर्छ नि त यहाँ,
अब छानेर बेच्नु पऱ्यो है।
सबै छान्नु पर्छ।
ल है ऊ बेला अब यो चैत कति कहिले पो रोपिन्छ यो चैतमा होइन?
यो मानि फागुनमा रोपिदिनु
ए फागुनमा चैत वैशाखको घाममा बचाएर अहिलेसम्म मेहनत गरेको परिश्रमको फल चाहिँ अब भोलि पैसासँग साटेपछि कम त मजा आउँछ त यो।
5000 त बेचिसक्यो सधैँ के
अनि कम मजा आउँछ ऊ बेला घामले पोली पोली गोडेको। अब यो कागती, यो 20को 3टा होला कागती होइन?
10 रुपियाँ दाना, 10 रुपियाँ गोटा, त्यो यिनीहरू 10 रुपियाँ गोटा होइन यहाँ।
हँ कागती है।
यो 10 रुपियाँ गोटा, यो 10 रुपियाँ गोटा, यो 20को 3टा, अनि यो अलिक यस्तो 25को 3टा।
ए साइज साइजको पो हुँदो रहेछ त है।
त्यसरी बेच्नुपर्छ त।
ओहो ल
यसको अटो भाडा चाहिँ पुग्छ मलाई है, आउनु जानुलाई 400 त भयो नि त।
पुग्छ पुग्छ। अटो भाडा।
अब केरा हेर्छस्?
केरा ल्याउँ न यहाँ, व्यापार हेरौँ भोलिको।
त्यो डालो त यहाँ, डालो त अहिले 6 काङ्गे लगिहाल।
मेरो चाहिँ कहाँ छ, मैले कहाँ राखेँ?
तेरो त्यहाँ जाऊ म त यहाँ
ए यो चाहिँ मेरो हो। यो चाहिँ अब 2 कोसा खाएँ, अब 2 कोसा खान्छु।
पर तिमीहरूकोमा ढोक्रो छ र जानुपर्ने, मेरो ढोक्रो छैन, केमा लानु हो?
खोइ छ होला। चामल त निकै अब जाँड पाइरहेको हुन्छ है। हेरौँ त यो यसो हेर्दैखेरि चाहिँ अब यो माछालाई कप्पा कप्पी कप्पा कप्पी खाइदिउँ जस्तो छ नि त्यो खोर्सानी।
अरुण यो घरि केरा भन्दाखेरि अशोक सरले आज पत्याउनु भएन होइन?
हजुर। अँ
यो केरा मै पनि कसरी लानु भन्ने कुरा गर्दै थिएँ, ऊ अटोमा जाने भएर मात्रै होइन, ऊ 6 काङ्गे पर गएको होइन, 3 काङ्गे सरहरूलाई खान्थेँ, 4जना आउनु भएको थियो,
अँ अँ अँ
के अरे अशोक सर अनि सुभाष सर अनि ऊ लक्ष्मी अनि सारस होइन।
अँ अँ
अनि एउटै घरि भए त बुहारी यो केरा भन्नु बाँच्थ्यो नि त, बाटो माथि भनेको पत्याएन हौ मलाई।
हो यो नि यहाँ ठुलो घरी हुन्छ।
कत्रो घरि थियो रहेछ केरा बाटो।
ल भोलिको व्यापार चाहिँ भोलि भनेपछि ए आज यत्रो छ, यति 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 जति चाहिँ बेचिसक्नु भएको?
यहाँ 6 काङ्गे चाहिँ बेचेको, 6 काङ्गे 3 काङ्गे गर्दा जम्मा 21 काङ्गे थियो अङ्कलले, काकाले गर्नुभएको।
21 काङ्ग्यो एक घरीमा। 1 2 3
यो ठुल्ठुलो चाहिँ मैले राखेको थिएँ बजार सरहरूलाई जस्तो नदिएको।
4 5 6 काङ्ग्यो बेच्नुभयो। अनि आज चाहिँ यहाँ 3 काङ्ग्यो चाहिँ खानिदिएको।
6 काङ्गे 3 काङ्गे उनीहरूलाई खानिदिएँ।
अचम्म।
अचम्म, अझै माथि एक काङ्गे, तल एक काङ्गे दिएको। लु हेर्नु
यो त म घर लिएर जान्छु, बुढीलाई पनि दिनु पऱ्यो नि हौ।
यति त मेरो यतिको पैसा मेरो कति हुन्छ?
अब यसकै भइहाल्छ रहेछ।
10 रुपियाँको सरी हेर है, 10 20 30 40 50 60 70 80 90 100 10 110 120 30 40 50 60 70 80 90 100, यो 200 को हो है।
200 400, यो ठुल्ठुलो चाहिँ ल यो पनि 200कै हुन्छ। 400, यो पनि 200कै हुन्छ।
10 20 30 40 50 60 70 80 90 100 100 10 20 30 40 50 60 70 80 90 100।
1200, ए 600 800, ए 12 12 13 1400 त केराकै हुने रहेछ।
लु यो पनि सय
लु
अनि यहाँ भोलि मेरो 3000 पैसा बनाउनु पर्नेछ,
3000 त यो खोर्सानीकै भइहाल्यो नि।
केटाकेटीलाई यहाँ 10 कति ल्याउनु पर्ने छ क्या।
3000को त यो खोर्सानी भइहाल्यो, यसले अटो भाडा पुगेको।
हामीलाई त के अरूको त रोगै छैन, खालि मासु खानुलाई के, चोक्टो खानुलाई हो त, चोक्टो खानुलाई।
चोक्टो चोक्टो खानुलाई। ल है यसरी फलाइछिन्,
आगो त 2 गरा रोप्छु खुर्सानी, दुई गरा हुन्छ आगो रोप्छु।
जाँगर चलाए यसरी हुन्छ व्यापार। आगो चाहिँ 2 घरा रोप्ने, बिउ राख्नु, आगो चाहिँ म पनि रोप्छु।
ल
अब म चाहिँ यहाँ बसेर केरा खान्छु। अब यो भोलि
त्यो ढोक्रो ढोक्रो लाउनु पर्ने, ढोक्रो नहुँदा पनि 2500 हुन्छ मेरो खुर्सानीको, नहुँदा पनि 2500 त हुन्छ क्या।
यो
त्यो मेरो आइफोन यताले त, मेरो आइफोन यताले
धेर हुन्छ नि। धेर हुन्छ नि।
आज कस्तो राम्रो पो देखिँदो रहेछ त त्यहाँ त, त कस्तो दामी देखिरहेछस् त।
अनि म त मान्छे हिरो हो नि त नि।
आमामा खोर्सानी त दामी पो देखिरहेछ त।
ल आयो खोर्सानी, आयो आयो खोर्सानी, ए 200 300 रुपियाँ किलो, छानी छानी 300 रुपियाँ किलो, ए 300 रुपियाँ किलो। केरा 10 रुपियाँ कोसा। आउनुहोस् आउनुहोस्, केरा खाउँ। ए चाखेको पैसा लाग्दैन, ए किनेको मात्रै पैसा।
अनि मैले बेचेर पनि अनि फेरि आधा आधी काङ्गे थपिदिएको क्या।
हो।
म त लक्ष्मी र उसलाई मात्रै दिएको त, फेरि सुभाष सरलाई त खोइ त भने फेरि उसलाई नि एक काङ्गे दिएको।
अनि त्यो त के मजा आयो त, केरा छैन भनेको भइहाल्थ्यो नि।
मजै आएन। उसले भाइले के भोलि हामी बजार जानु पर्ने मम्मीसँग भनेछ होइन। अनि सारथले फोन गरेर भाउजू केरा छ अरे तपाईँहरूकोमा भन्नुभयो। अनि बहिनी छैन त भने, अनि बजार जानु हुने त भनेर भन्नु, तपाईँ ए जाने भने के लगेर भनेर भन्नुभयो। अनि खोर्सानीहरू लानुपर्ने भनेको, अनि केरा भन्छ फुच्चेले भनेर, छ किन भनेर भनेको, हामी चाहिँ नखानु भन्नुभयो। अनि आउनु नानी दिउँला नि एक गाँस कप्पै खुवाइदिउँला एउटा भने सुभाष सरले लाने अरे भन्नुभयो। अनि दुईजनाले लानुभएको, दुईजना लक्ष्मीले पनि लगो एक काङ्गे।
हाताहाती कि उधारो कि हाताहाती?
हात हाती हात हाती
600 रुपियाँ कमाइसक्नुभयो
भइसक्यो।
आजै भनेपछि हप्तामा 5-6 हजार कमाउनु भनेको त राम्रो पो हो त।
5-6 हजार होइन, हप्तामा 3000 चाहिँ हुन्छ क्या।
कहाँ 3000? ए खोर्सानीको मात्रै चाहिँ हुने रहेछ। अरू आज त लगभग
खोर्सानी मात्रै कागती सागती गर्दा कागतीको सँग गर्दाखेरि
तपाईँले त यो हप्तामा त लगभग 5-6 हजारको त बेच्नु भयो नि त, हुने रहेछ नि त। अब लगभग यसको नभएको 3000 भइहाल्छ यो खोर्सानीको हो। नहुँदा पनि यो 13-14 केजी बसिहाल्छ छानेर लाँदा पनि।
नहुँदा पनि त्यसको 400 हुन्छ कागतीको।
कागतीको त अटो भाडा भइहाल्यो। अब यो मलाई खानिदिएको हिसाब भएन। एक चाखेको पैसा लाग्दैन है। खोर्सानी आयो खोर्सानी, पहाडको खोर्सानी, डल्ले खोर्सानी,
छ्या, म जस्तो बोलिस् है।
सिन्दुरे खोर्सानी।
काँक्रा खान्छस्?
खाने नि, हाम्रोमा त फलेको छैन काँक्रा साक्रा पनि।
ए दुईटा थियो अघि सरहरूले खाइसकेर पनि गएको। यसो डल्लो काँक्रा दुईटा रहेछ, त्यो बुढो हो कि केटाकेटी हुनुपर्दो रहेछ। सर मिस साथीहरू त कति हो कति, हाम्रो नानीको ऊ कतिदेखिसँगै तान्छ साथी।
हाम्रै घरमा मात्रै हामी सडेको छौँ है मान्छे चाहिँ, त्यत्रो मान्छे छौँ।
किन
खोइ केही व्यापारहरू बेच्नु आजसम्म लगेको थाहा छैन। पहिले म हुँदा त हाम्रो आमासँग हुँदा त थोरै बेच्थ्यौँ त हामी,
ए तिमीहरूकोमा त तिते करेला त्यो ठाडो खोर्सानी हुन्थ्यो नि, ठाडो खोर्सानी त कोकुले त यत्रो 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 भाग भाग बनाएर त 20 रुपियाँ भाग 50 रुपियाँ भाग कस्तो गरेर
थोरै बेच्नु लान्थ्यौँ। ओ हनुमाने कहाँ गएर आएको?
के खाने
ला चक्लेट।
चक्लेट। चक्लेट अहिले
के हो त्यो
ल
खोर्सानी हो।
बिरोसी
ला चक्लेट हो क्या, मैले दिक्दारबाट अहिले झारेको।
यो चक्लेट नि होइन ऊ।
मरेकै रहेछ त पनि। चाचो खोजिस् त अस्ति, चाचो खोजिस् त घुरेनमा।
हजुर नखोजेको छैन रहेछ।
ऊ यहाँनिर खोज त, ऊ त्यहाँनिर हुनसक्छ, दुईवटा जति हुनसक्छ।
कहाँ न बिना बतामा फालेको नगरेको गोरुले
होइन फल्छ हाम्रोमा।
दिक्क भयो त।
अस्ति तैँले भेटिनस् तिनवटा?
त्यो त तपाईँले फालेर होइन,
कहाँदेखि फालेको चाहिँ? त्यो फलेको हो,
आउँदाखेरि फाल्नुहुन्छ अनि लिएर म चाहिँ मरेन।
मरे मरेन
पारी गाउँसँग पुऱ्याएको।
ग्याटिस खेलाउँछ मलाई राख्नु दिन्छ।
चरा हानेर आएको,
मरे मरेन।
मारिनस्?
सागाले मारेको थियो, मारेन।
ढुक्क मुला।
प्रकाशले पनि मारेको थियो, मारेन, मरेन।
लिनु आउनुपर्छ केटा। अब
दुईचोटि पहाडमा लगाएर त्यहाँ एउटा उते बसेर एउटा उते बसेको थियो, पहाडमा लगाएर पहाडा झर एउटा, अनि उते अनि उते अनि एउटा झर।
होमवर्क छ छैन?
हजुर पहाडा दुई छैन।
के झरो
अब तिमीहरूले हानेको भूतले मात्रै झर्ने नि, मुला चरा के झर्छ? यहाँ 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 आइज, यहाँ बस, यहाँ जा न, यहाँ जा न, यहाँ
ए खोर्सानीमा पित फेरि बाबु बाक्लो होला है खोर्सानीले।
यहाँ राख्छु।
त्यहाँ छलिन्छ कि हनुमान, यहाँ आइज न, यहाँ आइज।
यिनीहरूले नाम पनि आएको थिएँ, मेरो छोरालाई हनुमाने भन्छ, एउटाले चिन्डे भन्छ, पर्जाले खालि चिन्डे अरे।
तर को को आएको तिमीहरू सिकार खेल्नु?
कहाँ
सिकार खेल्नु
म माई ऊ विशेष छोरो अनि ऊ त्यो के अरे ऊ पर ऊ के अरे प्रकाशे अनि त्यो सारे
यो सबिना र हाम्रो नानीले यो मेहन्दी ढस्तेर मैले आज भोलि बजार जाँदा लाभ हुन्छ र थुर्किएको गएन, छालैसम्म जाँदो रहेछ।
कहाँ जान्छ त? पछि जान्छ।
होइन ऊ
यति त खुर्के
अनि सिकार मरो त?
ऊ हाम्रो मिस पनि आइपुग्नु भएको छ,
सिकाइ त मरेन, मारेको मरेन
मरेन। को आयो माथिल्लोपट्टि फेरि?
नानी।
को न को त अध्यक्षज्यू पाइनु भयो भनेर नि।
त्यहाँ आउँछ? ए खोर्सानी किन्न आइज है, खोर्सानी 300 रुपियाँ किलो।
त्यही भएर दाइनेरी उठिन एकतालि।
खोर्सानी किन्न आइज यहाँ।
दादा एउटा केरा दिनु त, कसलाई दिनु एउटा कसलाई दिनु?
किन म
केटा यो त मेरो हो, हुँदैन।
5 रुपियाँको सा, 5 रुपियाँको सा।
5 रुपियाँले पहिले 5ले।
घाटा लगाइगयो नि सर मिसले आज 5 रुपियाँ लैगयो के र
के कसले
सुभाष सर, अशोक सर, लक्ष्मीले लगो 80 रुपियाँको।
कसले दिने त 5 रुपियाँको खा चाहिँ? दानी हुनुपर्छ नि त नि।
थर्का थर्का थर्का।
त्यहाँ
अलिक झन् भिडियोमा चाहिँ कराउने हो, अलिक हामी पनि भाइरल हुन्छ कि है दादा।
युट्युबमा देख्ला र अनि त्यहाँदेखि अनि लक्ष्मीले फेरि थर्काउला, अनि फेरि सबै हेर्छ र अनि
सबैले यो भिडियो हेरिदिनु होला अनि यो लक्ष्मी मिसकै कानमा पुगोस्। अनि तपाईँले भोलि 10 रुपियाँको सा बेच्नु भनेको तर गाडी
ओहो यो जुम ल्याएर छ फेरि। यो चाहिँ यो अघि मैले टिपेको, अरू
आफै हामीले त अर्को अर्को खालको भेटेको थियौँ कि नानी अस्ति नै त्यो
अघि मैले टिपेको हो क्या यो
टमाटर।
जुम्ल्या। यो चाहिँ म लगेर खान्छु किनकि मलाई जुम्ल्या बच्चा चाहिएको छ कि हो।
टमाटर जुम्ल्या फेरि त्यस्तो के पो थियो त्यो जुम्ल्या हो। लो
अघि मैले टिपेको यो
कसरी नखुस्रिएको त त्यो त।
अनि अस्ति टमाटर पनि देखाएन नि।
यहीँ जोडिएकै छ क्या यो त।
हामीले टमाटर के यस्तो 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 भेटेको हामीले, यस्तो होइन, यस्तो फेरि कस्तो मजाको यस्तो भेटेको कि हामीले।
ठिकै हो।
अनि फेसबुकमा लगाइहाल कान्छीले कस्तो मजाको थियो क्या।
ए
कागती 10 रुपियाँ दाना भनेर के भन्नु।
लो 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 अरे जुम्ल्या भँदै लो
जान्छ जान्छ 10 रुपियाँ दाना।
खाने भए मेरो घरमा त के भन्नु, मेरो कन्ट्याक्ट नम्बरमा भन्नुहोस् होइन।
यतापट्टि आएर बोल न, यतापट्टि आएर बोल, यहाँ आइज। ओडा बाना नि थल ओ थोते। यो जुम्ला चाहिँ
यहाँ चाहिँ मेरो खोर्सानी छ है।
नलान्छ।
तपाईँहरूले भनेको ठाउँमा आइपुग्छ यो कागती, अर्डर गर्नुहोस्।
यो खोर्सानी चाहिँ यता छ केजीको
केजीको कसरी मम्मी?
केजीको होइन, 10 रुपियाँ दाना।
10 रुपियाँ दाना
10 रुपियाँ दाना अर्डर गर्नुहोस्। तपाईँहरू विदेश स्वदेश सबैमा पुग्छ। यो
कागती।
लोकल
कागती, लोकल कागती,
अब खोर्सानी भन्नुहुन्छ भने हाम्रो खोर्सानी चाहिँ 300 रुपियाँ किलो मात्र 300मा दिँदैछौँ।
त्यो पनि होला हातमा लाग्ला र अनि
अस्तिसम्म हामीले 1200 रुपियाँ किलो बेचेको अस्तिसम्म हामीले आयो अहिले 300 रुपियाँ किलो, मात्र 300 रुपियाँ किलो है त।
मात्र कागती आयो 400।
300 रुपियाँ होइन, 300।
अनि
म चाहिँ कोला खान्छु अब।
नछोरा छोरा खान्छ त्यसो नगर न।
1 2 3 4 5 6 7 8वटा चाहिँ लगिदिनु पऱ्यो, एउटा खानु पऱ्यो,
कतिवटा खाइस् त?
हमसे मम्मी
कति खानेले आधी खाइसकेपछि
आधीभन्दा धेरै खाइसक्यो नि।
मम्मी मम्मी हमसे दे दो ना, हमसे कोला नहीं देंगे,
हामी त सिधै सिधो।
This is a खोर्सानी।
कोला नहीं देंगे
जुम्ल्या
खोर्सानी।
ट्विन्स, इङ्ग्लिसमा ट्विन्स, नेपालीमा जुम्ल्या।
माँ, ठीक है।
कोला खाएगा
ए
खा लिया, खा लिया, खाइसके नहीं झालेगा, खाइसके।
ल। यो पनि एक्लो छोरो गुप्लुक्कको हुने भयो, गमक्कको परेको।
तपाईँ चाहिँ होइन,
यहाँ हेर्न, म त लुतेछु अनि मुला।
तपाईँ लुते हुन्छ किन पाल्नुभयो?
भ्यागु त यहाँ चेपिएछ क्या मुला, के को पात छ?
ल
लु खा कोला।
ए यो नानीलाई
तैँ त खाने, अरू कसले खान्छ?
कोला यहाँ थालो।
त्यो त खाने नानी
भयो सघाइसक्यो अब। अनुमाने के छ? यो सुँगुरले खान्छ यिनीहरू, सुँगुर छ होइन?
सुँगुर बाख्राले खान्छ नि, सुँगुरले के खान्छ? मसिनो सुँगुर दुईवटा
सुँगुर कतिवटा छ?
पाल्नै पाल्नु तिम्रो
बाख्राले खान्छ यिनीहरू त, सुँगुरले खाँदैन।
कति धार्मिक छ खाने बेला भएको छ, दसैँलाई खाने बेला हुन्छ।
अस्ति खाएको होइन, अस्ति चैतमा खाएको छु न, त्यहाँदेखि पाखा लिएको।
ए
ए मम्मी,
के आएको थियो?
भडारी
फुलै चोरी हिँड्न जाइ त।
अनि माग्दिएन नि।
चोर चोर चोर, फुल त चोरेरै ल्याउने हो रे क्या।
के फुल त्यो चाहिँ?
खोइ
मनी प्लान्ट जस्तो छ,
मनी प्लान्ट त अर्को
होइन, मनी प्लान्ट
के हो त?
कि ठुलो खालको मनी प्लान्ट
फुल त चोरेरै रोप्ने हो। रोप रोप, माग्दा दिँदैन, चोर्नै छिटो। मेरो फुल किन चोरी भनेर आउँदैन यहाँ।
आउँदैन, माग्छ म देख्यो भने।
अस्ति कान्छी आन्टीले त ऊ भनेको
त्यो जाँठो त भँडारी यहाँ आइपुग्दाखेरि मर्छ,
छ्या।
अनि हिँड्नु सक्छ त।
यो चाहिँ मरेरै बस्ने
है त यो चाहिँ हाम्रो खोर्सानी खोर्सो खाइदिउँ क्या एउटा कप्ल्याक्क।
खानु भएन तपाईँलाई 1000 रुपियाँ दिन्छु।
1000 रुपियाँ दिएछ भने त खाइदिइहाल्छु नि एउटा नाथे त।
तर कान्छी लाएर अहिले त्यो नखन कान्छा।
अब एउटा चाहिँ खानु पऱ्यो। 1 2 3 4 5 6।
यो खोर्सानी कस्तो दामी देखिरहेछ।
छोरीले 3, यो संयोगेलाई यो मेरो
हेर्नुहोस्, फुल भनेको चोरेर ल्याउने हो। जुन फुल चोरेर ल्याइन्छ त्यही फुल जाग्छ, राम्रो पनि हुन्छ।
राम्रो हुन्छ। एक कोसा बाउलाई, एक कोसा मम्मीलाई, एक कोसा फुच्चेलाई, एक कोसा डलीलाई, एक कोसा छोरी, एक कोसा संयोगे।
छ्या।
ठ्याक्कै
कालोलाई
अघि
पुगिसक्यो 6वटा।
फुच्चे भनिसक्नु भयो त।
यो एउटा फेरि यो एक्स्ट्रा रहन्छ र म खाइदिइहाल्ने हो।
कृपया यस्तो फुल चोरेपछि अनि हुन्छ त।
रोपिहाल्नु न, रोपिहाल।
एकछिन न दादा, खै कुन के फुल हो यो थाहै भएन।
त्यो के हो हेर्नु त, त्यो के रहेछ त्यो?
यो मैले 3 चोट चोरेर ल्याइसकेँ, जागेन, अब चाहिँ जाग्छ कि
यो मुठै छ कि पर एउटा मात्रै हो?
छ नि अझै 4-5 वटा।
यो रोप्ने खालको फुल होइन यो, के खालको?
होइन, यस्तो पातहरू राम्रो रहेछ, यस्तो चाहिँ मलाई राम्रो लाग्छ फेरि सबैभन्दा।
मलाई त उ त्यो पहेँलो फुलेको मात्रै मनपर्छ।
कुन त्यो पनि मैले रोपेर नि मम्मी।
मैले घोट्न जाँदा लिएर आएको।
तपाईँको तल्लो मेरो माथिल्लो हो कि होइन?
उसको साप्रेको चाहिँ उसको।
हजुर, त्यो मैले रोपेको।
कस्तो लाग्यो केटा? ल अब म पनि हिँडेँ घरतिर।
फेरि हाल्नु त।
यो चाहिँ फेरि यो फुल चाहिँ मलाई मन पऱ्यो है, बोट चाहिँ यस्तो भए पनि। यो झोरघारीमा
त्यो मोबाइल यताले त।
यो त खुकुरी जस्तै हुँदो रहेछ यो। झोरघारीमा
ल यो चाहिँ अब खोर्सानी टिपिसक्यो।
यसो गर्नु
यो अब चोर्नेले फुल चोरेर ल्याएछ। अब यसलाई मुद्दा हाल्छु तँलाई
यस्तो फुल चोरेर मुद्दा हाल्यो भने त अब
म भँडारीलाई भनिदिन्छु।
बडारी
यो फुलमा अब त ऊ कानमा फुल नसुकी हिँड्दैन, ऊ पाती नसुकी।
ए ल, युवाङमा भन्छ, फुलमा आएर छ नाम चाहिँ युवाङमा भन्छ। ओ युगान्डा, त्यो चाहिँ युगान्डा हो, युगान्डा। कसले खोल्थ्यो तेरो दाँत? कसले खोल्थ्यो तेरो दाँत? मम्मीले।
लु भात खाऊ।
कति वर्ष पुग्छ त?
7
7 वर्षमै खुस्किन्छ र दाँत?
ए 8
कहाँ ठोकासी क्या तैँले?
होइन खुस्किएको
ऊ ढुङ्ग्रोमा
एउटा त ढुङ्ग्रोमा नहल्लिकन ढुङ्ग्रोमा ऊ खुस्काएको, ऊ त्यहाँ म रक्सी बसाङलो हतार, म चाहिँ बाटा मसँग, ऊ चाहिँ आगो बाल्नु हतार हुन्छ नि त।
त्यो चाहिँ
गएछ अरे पनि फलामे ढुङ्ग्रो थियो होइन, कसरी घोप्ट्यो घोप्ट्यो दाँत पक्लक्क बनाएछ अरे त। अनि मेरो दाँत फुक्ल्यो भन्छ बुढा मान्छे जस्तो, म त होइन होला जिस्किएको, मलाई भन्छ त ए खुनै खुन भइरहेको।
त्यही त, यो नभए त अहिले त खुस्किने बेला होइन नि त।
गिजै गएको एक पत्र 7 वर्ष पुरा पुगेको छैन। अनि
13-14 वर्ष, 12-13 वर्ष पुगेपछि खुस्किन्छ दाँतहरू,
होइन 9 वर्ष 8 वर्षमा गर्नुपर्ने ढुङ्ग्रोमा गिजैसँग गएको।
खुस्किन्छ खुस्किन्छ। ए थाहा फेरि प्लास्टिकले कान्छी एउटा खोज त।
कान्छ छैन।
यसलाई चाहिँ अब लगिदिनु पऱ्यो नि त घरमा एक एक कोसा सबैलाई।
के लाने तँलाई? त्यो त्यहाँ माथि उता लाने मैले ठिकै बनाएको छु, त्यो त्यतिखेर के सबिनालाई एक जग्गा पठाउनु पर्छ, ऊ माथि झारपर्छ।
मलाई चाहिँ हेपी केरा छ क्या?
त्यो एकाले ढाल्न
प्लास्टिकले
कसरी बेच्नु भएको छ?
600 रुपियाँ चाहिँ
यति लाने खोर्सानी
म 800 रुपियाँ 600 मलाई ल्याइहाल्छु।
ऊ त्यहाँ यति छ यहाँ भोलिलाई मैले फेरि ठुलो आएको यो। ए
सानो सानो बेचेको क्या, ठुल्ठुलो होइन।
गोला खै गोला ए ठुलो चाहिँ ए
यो भोलि लानुपर्ने, म पर छ्याङको पनि जानु पऱ्यो, ढोक्रो पनि जानु पर्छ।
अब भोलि मोमो खा, अस्ति भनिस् भए अर्को प्लेट पनि त खान्तिस् भन्नुहोस्।
उस्ता उस्ता तिमीहरू दुई दुई प्लेट खाएको भए हुन्थ्यो नि त।
म त खान्न, म त एक प्लेटले अघाउँछु, ड्याममै हुन्छु।
उता ऊ 2 प्लेट 3 प्लेट खान्छ भरे अनि के भन्छ।
म त एक प्लेट खाएँ भने त ड्याममै हो।
ओ नानी ममलाई लगाइस् त? अँ। अनि अलिक दादालाई भन्नु नि, दादाले दिएको भए पो भन्छ। अझै अलिक खानु नि, बहिनीले खाऊ भने भए पो भन्छ फेरि।
अनि खाउँ त भनेन।
ए मेरो पोल्नु पऱ्यो नि त यता।
यो अलि हरियो हरियो लगेँ मैले।
लैजा।
अब म चाहिँ यहाँ घर लानुलाई खोर्सानी छान्दैछु। अब यो पाकेको चाहिँ भोलि बेच्नुपर्छ नि त, यो हरियो हरियो चाहिँ अब
काँचो काँचो लानु ल।
बोकेर जानु पर्यो।
केरा सक्यो, अब त्यो 2-3 पचा त्यहाँ छ होइन।
दादा खोइ माथि राख्छु म।
बाउले खानु भयो दुईवटा खाओ, कति सक्ने।
आया
के गर्नु आँटेको?
म जान्छु, म जान्छु, म ढोको। बाबु यहाँ म वाक्कै लागिसकेको छ है। चटपटे म
दादा माथि राख्नु पर्यो क्या।
पख्ना यो हरियो हरियो टिप्न एक दुईवटा यहाँ।
अनि टिप्छु
यो मेरो बहिनीलाई,
बहिनीलाई कोसेली।
यो बहिनीलाई कोसेले
ए ल,
माथि छ अझै,
त्यो तेरो भएको चाहिँ खा।
ए मेरो भाग त म खान्छु त्यसो भए लगेर।
अरू त हामी बेच्ने।
कागती तिमीहरूको छैन?
छ लु भयो।
भोलि बेच्नु लाउनु पर्ने। कति लगी?
यो अहिले लग्यो अलिकति। यो होइन होइन, यो बेच्न अलिक पछि पछि खानुपर्छ। खान त घरमै छँदैछ नि, यो तल चाहिँ ल नाटेकै पसलमा टिपेको छैन होला र।
न
अहिले खाने हो त, यो भाउ पाएकोमा बेच्नै भयो त यो त।
बेच्नु पर्ने, यो सबै छान्नु पऱ्यो नि त फेरि कुहेकोहरू पनि।
लु लु लु, अब म चाहिँ लागेँ घरतिर। अब
ढोक्रो लिन आउँछु।
तेरो आनो निको भयो? आत्तिन्छ त्यत्तिकै निको हुन्छ क्या त, आनै हो।
अब त निको भयो।
आत्तिएर
निचोर्नु ताने, निचोर्नु ताने अङ्कलले सानो मजाले निचोरेको हो त। ऊ निचोरेर ऊ भित्र
निचोर्ने त हो त नि।
यतापट्टि बिराउन आँटेको छ।
मै उ गरिदिएर
हिजो एउटा यतापट्टि आएको थियो अनि ऊ काँसोबाट दलेको, यता आज आएको थियो, यहाँ पनि ऊ काँसोबाट दलेको।
अँ सुली त सुली चुट्की हुन्छ।
होइन, कुखुराको पिठ चाहिँ दलेको
ऊ कन्डो दल त यहाँ। ओ कुखुरा पक्री त एउटा।
होइन।
दलेको के यसले के भन्छ, मम्मी हाम्रो कुखुरा त बोल्नु पनि थाल्यो यसरी गर्दैछ होइन, मम्मी हाम्रो कुखुरा बोल्दो रहेछ त, पिट्दै पनि बोल्दो रहेछ है भन्छ।
अँ
यो नानीले भनेको नानीले म उता
कन्डो दलिस भनेपछि कुखुराको दलिस दलिस।
होइन,
लु लु, को को जाने उता? जाने भए जाने भए आउनु, बाइक लिएर आएको छु। अनि
म जान्छु न।
अब लाग्यो घरतिर, कोलो सोलो खाइयो होइन। नाना घरतिर पनि के गर्ने के गर्ने भयो। यता आइयो, खोर्सानी टिपियो, खोर्सानी टिप्नु सघाइयो। अनि खोर्सानी खोर्सानी रहेछ, यता पनि खोर्सानी खोर्सानी छ। आएको चाहिँ म पनि रोपौँ कि जस्तो लाग्दैछ खोर्सानी। अब हेर त, अब 1200 रुपियाँ सुरु सुरु अस्ति 1200 रुपियाँ केजी चाहिँ बेच्नु भ्याउनु भयो क्या तपाईँले?
जानु लाग्यो है। 1000 रुपियाँ।
1000 रुपियाँले बेचेको है? आमा, एक केजी खोर्सानी 1000 रुपियाँ हो नि। राम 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 राम, एक डुबुल क्या अन्त झ्याम्यान।
अहिले हाल्छ, अहिले हान्छ, हान्नु नहान्नु, ऊ बिरामी भयो, ज्वरो आइरहेछ।
अहिले पर नुहाउनुपर्छ।
होइन होइन होइन, ज्वरो लिएको त्यसरी।
हाम्रो हाम्रो फुच्चेले लिएको म हना हाल्थेँ गाँठे।
अँ
पर काली मडी पर काली मडी
अस्ति त्यत्रो त्यत्रो धान रोप्दाखेरि वर उख्रेर अरू यस्तो खुट्टा राख्ने खुट्टा भित्र त्यो के अरे मसी खाल गरिदियो क्या र।
बाबा भएछ त।
आओस् न त।
अँ
बाबा आज रक्सी खानु खानु भएन पर होइन।
दिएको हौ खाएको।
हिजो त खुसी म रक्सी खाएपछि
अँ
त्यो भन्दै गर्नु म ढोक्रो लिएर आउँछु पर सबिनाकोमा। ढोक्रो ऊ केरा लाग्ने पनि छैन, ऊ लाग्ने खोर्सानी लाग्ने।
हो, यो
डालोमा चाहिँ कसरी पक्रिनु त मैले त्यो? त्यसलाई पक्रिनु चाहिँ म डालो पक्रिनु त। अँ त्यहाँ खन्दै गर है, म नहाल्नु।
खन्दिनँ, टाँसिहाल्छ नि आएर।
आज चाहिँ भयो।
बाबुलाई केटाले त हलाउने रहेछ अब। बाबुलाई केटो त खतरा छ नि जगर। आयो
आयो आयो
ल, अब यो केरा यहाँ राखौँ अनि सरासर हामी कटेजतिर लागौँ अब है त।
खुट्टा कम्ती बागमा त भनेर दुईवटा रोटी,
लाउ केरा खाऊ।
दुईवटा होइन, दुईवटा होइन, अनि त्यहाँदेखि 100 रुपियाँको चटपटे होइन, अनि अरू के थियो?
पसिसक्यो तपाईँहरू पसिसक्यो भएन।
हो त्यति त्यति त्यो 130 भयो होइन। 130मा 310 रुपियाँ, ए 350 रुपियाँ दाजुबहिनीले खायो होइन। अनि 350 र 130 कति भयो?
400।
नभन्ने नभन्ने ओके।
450। अनि त्यो 30ले 60 70 80 होइन, 580 हो। 440 दिनुपर्छ हौ त मलाई पैसा जति भए पनि। ए न
लाउ छिलेको केला खाऊ।
छ्या,
तिमी आफै खाऊ ल, तिम्रो केला आफै खाऊ।
खाऊ,
तिमीलाई के?
तुमो केला,
खाऊ न, खाऊ खाऊ खाऊ।
तुमो केला तुमो खाऊ।
होइन, केरा खाउला लु खा। कति हाँस्नु नि। भेटलास।
के गर्नु? हाम्रो नानीले त।